प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर विज्ञहरूले एक पटकको भ्रमणमा एउटा मात्रै नेसनल गोल, राष्ट्रिय एजेन्डा बनाउनु पर्नेमा जोड दिएका छन्। नेपालले विगतका प्रधानमन्त्रीहरूको भ्रमणमा पनि राष्ट्रिय प्राथमिकता र एजेन्डाहरूमा अल्मलिएको भन्दै यसपटक त्यसो हुन नदिन विज्ञहरूले सचेत गराएका छन्। चीनको अनुभवबाट सिकेर नेपालले फाइदा लिन सक्नुपर्ने कुरा प्राथमिकतामा राख्न जोड दिँदै चिनिया लगानी भित्र्याउने, चीनको शिक्षा मोडेल र अनुभवबाट शिक्षाको हब नेपाललाई बनाउने विषय प्रमुख प्राथमिकतामा पर्नुपर्ने विज्ञहरूको सुझाव छ।
हामीले चीनसँग चाहिँ कस्तो किसिमको सहयोग, आर्थिक रूपमा सहयोग लिन सकिएला, जस्तो हामीले के आग्रह गर्न उहाँलाई सक्छौँ भने तपाईँहरूले चाहिँ नवप्रवर्तनमा काम गर्दै हुनुहुन्छ र ठुलो स्केलमा, जस्तो भनौँ न ई भेहिकलमा त अहिले संसारको लार्जेस्ट प्रड्युसर चाइना छ होइन, भन्दा तपाईँहरूको त्यो ई भेहिकलको केही एउटा प्लान्टको एउटा सानो हिस्सा यहाँ अब तपाईँहरूले राखिदिनुहोस्।
प्रधानमन्त्रीले कुनै पनि देशको भ्रमण गर्दा सद्भाव र विश्वास लिएर जाने र फर्किने कुराले नै सम्बन्ध बलियो बनाउने विज्ञहरूको बुझाइ छ। विश्वास र सद्भावबाट नै दुई देशबीचको सम्बन्ध प्रगाढ र बलियो बन्ने भएकाले कसरी आफूलाई विकसित र निर्माण गर्ने भन्ने कुरा चीनबाट सिक्नुपर्ने उनीहरूको भनाइ छ।
सद्भाव र विश्वास लिएर जाने हो प्रधानमन्त्रीले, र सद्भाव र विश्वास नै बोकेर आउने हो र त्यो सधैँ रहिरहने खालको सद्भाव र विश्वास आर्जन गर्न सकियो भने, सिर्जना गर्न सकियो भने, त्यसलाई सस्टेन गर्न सकियो भने दुई देश बीचको सम्बन्ध पनि मजबुत हुन्छ र त्यो सम्बन्धबाट हामीले फाइदा पनि लिन सक्छौँ।
त्रिभुवन विश्वविद्यालयका प्राध्यापक विपिन देवले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा एउटा नेसनल गोल लिनुपर्ने बताएका छन्। उनले चिनिया अनुभव र मोडलबाट सिकेर नेपाललाई शिक्षाको हब बनाउने पहल गर्नुपर्ने कुरा एउटा राष्ट्रिय एजेन्डा बन्न सक्ने प्रस्ताव राखेका छन्। चिनिया अनुभव, पुँजी र चिनिया लगानी ल्याउने कुरा प्राथमिकतामा पर्नुपर्ने समेत उनको सुझाव छ।
प्राइम मिनिस्टरले, कुनै पनि प्राइम मिनिस्टरले या अहिलेको प्राइम मिनिस्टरले भिजिट गर्दाखेरि एउटा नेसनल गोल चाहिँ लिनुपर्छ र 2 वर्ष 3 वर्षमा एउटा मानौँ एजुकेसनको एउटा एजुकेसन हब बनाउने नेपालमा चाइनिज एक्सपिरियन्सबाट, चाइनिज मोडलबाट एउटा एक भिजिटमा एउटै प्लान, रिटेल बिजनेस गरेर काम छैन, होलसेल बिजनेस गर्नुपर्छ।
चिनियाँ राष्ट्रपति सी जिङपिङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली आगामी 17 गते चीनको राजधानी बेइजिङ जाँदैछन्। मङ्सिर 17 देखि 21 गतेसम्म प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएको छ। यस भ्रमणमा नेपालले चीनसँग बीआरआई र पोखरा विमानस्थलको ऋण मिनाहा मुख्य प्राथमिकतामा राखेको छ।